मलाई बालेनको काम चाहिँ एकदम ठिक लाग्छ। अरू नेताहरू भनेका झोले नेताहरू यी सब खतम हुन्। बालेनले काम चाहिँ राम्रै गरेर अब खुट्टा तान्नेहरू पनि छन्, त्यही अनुसारले काम चाहिँ गर्दै गएकै राम्रो, अझ यस्तै गर्दै। एकदम बिल्कुल, त्यसमा त कुनै शङ्कै छैन। नेताहरू भनेका सबै अब देश लुटेर सकाइसके, अब के नै भन्नु छ र। ती लागि पर्ने मात्रै हुन्, पहिला पनि ती मुखले भन्ने मात्रै हुन्, पहिलेदेखिबाट गर्ने अहिलेसम्म केही गरेका छैनन्। कति कति शताब्दी कति दशक बितिसक्यो होइन, जस्ताको त्यस्तै अझै खतम बनाउँदै गएछन्। के भन्नु छ अब, यस्तै छ हालत। सबै अब आफू पनि विदेशै लाग्ने हो, अब सबै विदेशै जाने त हो, नेपालमा छैन केही रोजगार, केही छैन। नेताहरूले नै हो सिधै, बुढा नेताहरू हुन् मेन त, अझै सबै सबै फालिनुपर्छ कि बुढाहरू चाहिँ। झोले नेताहरू छन् अझै त्यस्तै नै, अलिअलि पैसा खान पाएर यताउता गर्न पाएपछि अहो नेता भन्नेहरू छन्, अलिअलि खान पाउने बेलासम्म। देश बिग्रिँदै गएको कसैलाई थाहा छैन। यस्तै नै हो नेपालको हालत चाहिँ। अब एकदम सबै मिलेर सपोर्ट गर्नुपर्छ होइन। अब पुराना त्यही झोले नेता बनेर फेरि तिनै नेताहरूलाई जिताउने, तिनैको पछि लाग्ने हो भने देश अझै खतम हुँदै जान्छ। अझै केही नयाँ चेन्ज चाहिँ चाहियो अझै देशमा चाहिँ भन्न चाहन्छु म चाहिँ। युवाहरू अब सबै उठ्नु पर्यो, चेन्ज चाहिँ केही ल्याउनु पर्यो देशमा भन्न चाहन्छु।
भया तेरिका तपाईँको 45 वर्ष परिवर्तन त मैले देखेको थिएन। पहिला त तपाईँको मेयर उपमेयर भन्ने नि मलाई थाहा थिएन। अहिले मतलब बल्ल बालेन_शाह, हर्क साम्पाङ, यो गोपाल के भन्छ हाम्रो उताको धनगढीको, उहाँको चाहिँ अलिकति काम देखेर मात्रै थाहा भयो कि। अब पहिला मेयर कहाँ हुनुहुन्थ्यो भन्ने पनि थाहा थिएन, उपमेयर कहाँ हुनुहुन्थ्यो भन्ने पनि थाहा थिएन। बल्ल अहिले चाहिँ बालेन, अहिले प्रधानमन्त्रीको नाम थाहा छैन मान्छेहरूलाई। सोध्नुहोस् त, अझै पनि कतिपय मान्छेले प्रधानमन्त्रीको नाम थाहा छैन। अब बालेन_शाह भनेपछि यत्रो बच्चादेखि बुढापाकालाई पनि थाहा बालेन_शाह भनेपछि होइन। जसले काम गर्छ फिल्डमा, जसले आफू अगाडि बढेर आउँछ त्यसले त्यसको मात्रै काम हुन्छ। अब प्रधानमन्त्री त छन् पनि को हो को हो, 6-6 महिना 3-3 महिना प्रधानमन्त्री बस्छन्। अब इन्डिया त 5 वर्ष बसे पो तपाईँको चाहिँ नि केही न केही उनीहरूलाई थाहा हुन्छ होइन। अब 3-3 महिना प्रधानमन्त्री बस्छ, को प्रधानमन्त्री को प्रधानमन्त्री थाहै नहुने के। अनि बरु बालेन_शाहको चाहिँ अलिकति प्रचार हेर्छ। अब धेरै अब त्यो त परिवर्तन देखिहाल्नु, रत्ननगर कस्तो थियो तपाईँ देखिहाल्नु भयो, यो ठाउँै कस्तो थियो अहिले देखिहाल्यो। अझै पनि वडाहरूले अलिक सिफारिस गरिदियो भने होइन, उहाँले गरिदिनु भयो भने अझै पनि राम्रो हुन्छ, नहुने होइन कि, हुँदै जान्छ, गर्दै जानुपर्छ। तर योभन्दा पहिल्यै चाहिँ यहाँ यो काम गर्नुपर्ने, योलाई दुईचोटि काम भयो, एकचोटि के काम भयो भने अब यो बार भत्क्यो होइन, यो बार भत्किन नपर्ने, पहिले नहालिदिएको भएदेखि राम्रो हुन्थ्यो। अब बार हाल्यो, फेरि बार भत्कायो, अब त्यो भएन, अब फेरि यो त्यो पनि छापियो, त्यो इँटा पनि भएन, काम डबल हो कि। पहिले सोचेर गर्दै भए धेरै राम्रो हुन्थ्यो कि। होला भने कि हुनु पर्यो, हुनु पनि पर्छ कि। अब समयअनुसारले परिवर्तन हुनु पर्यो, त्यो पुरानै झैँमा बसेर भएन। सुँगुरलाई चाहिँ तपाईँ आफै विचार गर्नु न, सुँगुरलाई जहाँ खोरमा गन्दामा राखेको छ नि त्यहीँ मात्रै बस्छ होइन, त्यसलाई बाहिर राख्यो भने फेरि गएर दौड्यो त्यहीँ बस्छ, त्यहाँ नहोस्। तर अलिकति हामीले परिवर्तन गर्नु पऱ्यो कि, सबैजना सचेत हुनु पऱ्यो भन्ने कुरो चाहिँ एकदम सहज हुनुपर्छ। अब सबै शिक्षित भयो नि त, अब बुझ्ने भयो। पहिला मोबाइल छैन, केही छैन, मान्छेलाई थाहै छैन होइन, पहिला एक ढली भयो कुरो बुझ्नु भएन। अहिले मोबाइलमा चाहिँ दुनियाँ ठाउँ पुग्छ। अब त्यो भएर अहिले चाहिँ अब हुन्छ, तर राम्रो दियो हुन्छ काम यो। अब जो अब आउने मेयरहरूले पनि तर यो काम नगर्नु, यसरी नै अगाडि बढ्ला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो विरोध नगर्नु, गर्ने मान्छेले गर्न दिनु पऱ्यो। विरोध गरेर त काम भएन नि त तपाईँको, विरोध गरेर काम हुँदैन। गर्ने गरोस्, कसरी गर्छ हेर्नु पऱ्यो उनीहरूले होइन, आफूले पनि सिक्नुपर्छ। उनीहरू त के अब विरोध गर्छन्, अब तपाईँको पार्टीका मान्छेहरू पनि ए ल हामी यो ढल बनाइन्छौँ, बत्ती बनाइन्छौँ, दुनियाँ बनाइन्छौँ, भोट यसले हाल्नुपर्छ, यति हाल्नुपर्छ भन्छन्। कतिपय त मैले पनि यो तपाईँको म किर्तिपुरमा बस्छु है। अब त्यहाँ त तपाईँको भनौँ नेपाली काङ्ग्रेसका अहिले उपमेयर चाहिँ उहाँ बित्नु भयो जस्तो छ होइन, बित्यो भन्ने सुनेको छु होइन। उहाँहरूले त नभनेको उता त मासु भात पनि खाइयो हामीले, अब भोट चाहिँ कहाँ हाल्नुपर्छ हालियो पनि होइन। त्यसो नगरौँ के, बरु मासु भात पनि नखाउँ, चुनावमा बढी खर्च पनि नगरौँ, कहाँ छ देशलाई चाहिँ विकास गर्नु पऱ्यो, अगाडि लागौँ। अझ यति मात्रै होइन, तपाईँ उद्योगहरू कारखानाहरू धेरै खोलाउनु के, बाहिरबाट सकेसम्म सामान नमगाउनु, किनभने उताबाट चाहिँ कमिसन ढ्याम ढ्याम आउँछ, यता चाहिँ उद्योग केही पनि नगर्ने, यहाँका मान्छे सबै बाहिर जाने, अनि यहाँ नेपालमा खाली रहने, राम्रो गरेर पनि के गर्ने तपाईँको। त्यसलाई अगाडि बढ्नुपर्छ कि सबैजनाले। उद्योग चाहिँ पहिला पहिला प्रथम उद्योग खोल्ने, अनि को व्यापार चल्छ। अब मान्छे किन व्यापारै भएन, व्यापारै भएन भन्छ मान्छेहरू, अब कर्मचारी कोही छैन, सबै व्यापार गर्ने, अनि कसको व्यापार चल्छ त? व्यापारै चल्दैन नि त। उद्योग भएको अनि त्यो कर्मचारी आउँछ, किन्ने मान्छे हुन्छ, किनभने खोइ उद्योग कहाँ छ त? अनि सबै केटाकेटीहरू सबै बाहिर जापान विदेश त गएका छन्। दिनमा चाहिँ 1000-1500 जना मान्छे चाहिँ नि विदेश जान्छन्, 1000-1500 नि आउँछन्, त्यही पैसाले घर बनाउँछन्, जग्गा किन्छन्, कुरो बुझ्नु भएन। अब यहाँ चाहिँ के छ भने उद्योगै छैन, कहाँ उद्योग छ ल तपाईँ हेर्नुहोस् त, अनि कहाँ कर्मचारी बस्छ र अनि यहाँ किनमेल गर्छन् त, पैसै छैन, अनि गर्ने के तपाईँको? हो तेरिका तपाईँको अहिले योभन्दा पहिलाका मलाई खासै हो भने तपाईँको मेयरको चाहिँ मलाई नाम पनि थाहा छैन, विदुर शाह के भन्ने सुन्दर के भन्थे होइन, त्यति थाहा पनि थिएन, उहाँ त आउनु पनि हुँदैन थियो। अहिले त अब तपाईँ हामीले भेटघाट नभए पनि अब नाम त अहिले बालेन_शाह नि, उपमेयर चाहिँ सुनिता डङ्गोल हो होइन, युवा नेता होइन, ऊ पनि एमालेबाट उठ्नु भएको थियो, अहिले त्याग दिनुभयो।
एकदम मजाले हुन्छ, गऱ्यो भने किन नहुने त, आफै फिल्डमा आएर हेर्नु पऱ्यो, गर्नु पऱ्यो, गराउनु पऱ्यो। र आफू बिचबाट खानु पनि भएन के। अब यहाँ पहिलाका मान्छे पनि कति खाएरै भनौँ है, अब चाहे रिसाउनुहुन्छ उहाँहरू, चाहे रिसाउनुहुन्न होइन। कतिपयमा चाहिँ तपाईँ अन्डरग्राउन्डको चाहिँ तपाईँको अब जुन पार्किङको लागि खोलेको थियो होइन, पहिला पनि मैले यो सुरुज आर्का देखाएको थिएँ, यो सुरुज आर्का बनाउने म पनि छु यहाँ। त्यो बनाउँदा त्यहाँ पार्किङ थियो, पहिला पार्किङ थियो, केही दिनपछि पार्किङ बस्यो, मान्छेले पार्किङ हाल्न लगाएन। त्यसपछि चाहिँ तपाईँको के भयो, त्यहाँबाट पसल खोले, 17-18 पसल खोले, चस्माको होलसेल थियो त्यहाँ मुनि। पछि अहिले आएपछि यो बालेन_शाह आएपछि त्यहाँ पार्किङकै ठाउँ राखिदियो, सबै हेरेर एक एक गरेर हो कि होइन। अब त्यहाँ अहिले पार्किङ भयो त कमसेकम अलिकति यतिको सवारी साधनहरू बढिरहेको छ। यो मलाई जस्तो लाग्छ पार्टीबाट भए चाहिँ नटबोल्ट कसिदिइहाल्थ्यो, कुरो बुझ्नु भएन। यो पार्टीबाट नभएकोले नट कस्न नसकेर मात्र हो। यति चाहिँ अहिले मेयर उपमेयर चाहिँ पार्टीबाटै भएको भएदेखि उनीहरूलाई नट कसिदिइहाल्थ्यो, काहीँ काम गर्नै दिँदैन थियो, ल भन्थ्यो कसिदिइहाल्थ्यो, उनी काम गर्नै दिँदैन थियो। अहिले कस्न नमिल्ने भयो। ऊ पनि के भने म अहिले देशमा केही गर्न आएको, गर्नुपर्छ भनेर बालेन_शाहले चाहिँ नि अगाडि बढेको, सुनिता डङ्गोलले नि अगाडि बढेको हो के। अनि त्यस कारणले चाहिँ नि अब गऱ्यो भने किन हुँदैन, मजाले हुन्छ के। अब जनसङ्ख्या पनि छ, अहिले देख्नु भएन, यो तपाईँको राति राति काम गरेछ। हिजो त्यहाँदेखि यहाँसम्म गर्दै गऱ्यो हेर्नुहोस्। अब म भोलिपल्ट आउँदा आफै दङ्गा परिरहेको छु, बेलुका त यसो यसो गर्दै हिँडिरहेको थिएँ म, यसो यसो गर्दै हिँडिरहेको थिएँ, ल बिहान आउँछु त यहाँ टालेको छ, कसरी टाल्यो भने मैले आफै छक्का परेर रात राति टाल्छु। म त्यहाँ बस्दिनँ, किर्तिपुरतिर बस्छु के। बेलुका 8 बजी जान्छु, बिहान 7 बजी फेरि यहाँ आइपुगेको हुन्छु। हुन त म दिन त्यही भएर हतार गर्नु। यो पिल्ला यो खम्बाहरू पनि उखाल्ने भनेको छ, यो चाहिँ पछि काट्ने रे। अब जस्तै यहाँ अहिले जोइन भयो नि, यो चाहिँ के सुनेको छु भने मैले अब पहिला उखाल्ने विचार गर्थेँ भने यसलाई काट्ने चाहिँ विचार आएको छ अहिले, यसलाई काट्ने। अब आउने चाहिँ बत्तीको पोलहरू चाहिँ फेरि अब अलिक भत्काएर भने नि गाड्ने भनेको छ। यहाँ यो तारहरू केही रहँदैन, यो सबै काटिन्छ अरे एकदम सम्म, एकदम सब। अनि यहाँ तपाईँ यो त्यहाँबाट हेऱ्यो भने नि हाम्रो चाहिँ नि भैरव थान टलक्क देखिने भयो, बाटो पनि एकदम क्लिन भयो। यहाँ माथि फुल बिरुवा रोपिदियो भने एकदम झपक्क झनै कति राम्रो हुन्छ होला। अनि हामी त ओहो आज त कहाँ जापान आयो कि कोरिया, चन्द्रमुख कहीँ पनि गएको छैन है, जापान आयो कि चाइना गयो जस्तो लाग्छ कि लाग्दैन। तर सबैजना सचेत हुनु पऱ्यो। जो मान्छेले फोहोर मैला गर्छ न अरू चिया कप हेर्नु त्यहाँ ऊ त्यसै फालिरहेको छ, त्यो फाल्नु भएन के। खायो फुत्त फाल्यो, त्यसलाई होइन, कहाँ जस्मिन छ त्यहाँ राख्ने, होइन भने काँचो कुचो पानी गोजीमा हाल्ने, अनि जहाँ फोहोर मैला राख्न्छ त्यहीँ राखिदिनु होला। सबैजनाले त्यति गरिदिनु भयो भने सफा गर्ने मान्छे त्यति चाहिँदैन। अब मेरो आँगनमा त सफा गरे भएन, मैले तपाईँको अरूको आँगनमा सफा गर्नु। मेरो घरमा चाहिँ एकचोटि के भयो थाहा छ, अगाडिपट्टि मेरो कम्पाउन्ड अगाडि चाहिँ कुचो लाउँदै गएँ, अनि अर्कोको घर अगाडि पनि कुचो लाउनु गएँ के। म हिँड्दा मेरो पाहुना त्यही बाटो आउँछ नि, एकजनाले मलाई के भने, ए दाइ किन अर्का घरमा कुचो लगायो तपाईँले भने, के भयो त, हाम्रो मान्छे सबै हिँड्ने उनीहरू हिँड्ने के फरक पर्दैन, उनीहरूले नलाउनु म लाउँछु होइन। उहाँले गर्नुभयो, उनीहरू पुरानै शैलीमा हुनुहुन्छ के, गर्न त खोजेको हो, तर यहाँ जस्तो हुन्छ त्यस्तै चलाउँ, यो चल्दै गर्छ, गर्दै गरौँ। हामी अब आफ्नो भनौँ न अब यो अब आतेपातेहरू हुन्छन् आफन्तहरूलाई, यसो उनीहरूलाई पनि मान्छे भनौँ। अहिले केपी ओलीले त कमाउनु पनि परेछ नि, किनभने उहाँलाई चाहिँ पचासौँ पुस्ता बसेर खाने पैसा भइसकेको छ कि, नभएको होइन। यो भित्र त ए त्यो त अब भित्रभित्र त जम्मै सेटिङ भइहाल्छ नि, त्यो नहुने कुरै होइन। अब किन भनेदेखि चाहिँ तपाईँको उहाँहरूले पनि नयाँ ढङ्ग, अब नयाँ विदेशमा जानुहुन्छ उहाँहरू त एउटा सानो चाहिँ तपाईँको ज्वरो आयो भने पनि, टाउको दुख्यो भने नि इन्डिया भने विभिन्न ठुल्ठुलो देशमा गएर उपचार गर्न जानुहुन्छ भनेदेखि उहाँले त्यो देश त देख्नुभयो होला नि। र आउने उपमेयर मेयरहरूलाई पनि त्यो आदेश दियो भने त उहाँले गर्नुहुन्थ्यो होला नि। सायद उहाँ चाहिँ गर्न नचाहने के, जस्तो छ त्यस्तै चल्दै गर्छ, हामी जागिर खाँदै गरौँ, हाम्रो चाहिँ नाम कमाउँ भन्ने मात्रै अगाडि बढिरहेको छन् कि। त्यो गर्नै नखोज्यो, गऱ्यो भने किन हुँदैन तपाईँको कम त पैसा उठ्छ। ल पहिला तपाईँको घर बनाउँदाखेरि तपाईँको यहाँ प्रत्येक मान्छे चाहिँ नि घर बनाउँदाखेरि चाहिँ त्यो एक तलाको मात्रै नक्सा पास गरेर त्यो चाहिँ नि वडामा चाहिँ नि तपाईँको पैसा बुझाएको हुन्छ। अहिले तपाईँको 6-7 तला चाहिँ घर बनाएको त्यो अहिले वडाले जम्मै खिचेरले फेरि बालेन_शाहले भन्न साथै अब भन्यो प्रत्येक घरको 4 लाख 5 लाख 4 लाख 5 त अहिले उठ्यो छ नि पैसा, त्यो पैसा त्यतिकै गइरहेको थियो नि। अब त्यो पैसा त अहिले त पैसा टन्नै छ नि, गऱ्यो भने किन नहुने, जति पनि छ तपाईँको ऊ गर्नै नचाहने होइन। 22मा नि उहाँहरूले चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ के भने एउटा हाम्रो मेयर बालेन_शाहले पनि अब सबैजना एकछिन मिटिङ बसेर होइन कस्तो छ रोड, कत्रो छ रोड, त्यो रोडलाई काटेर कत्रो बनाउने हो होइन, जस्तै 2 फिट ल्याउँ, 1 फिट ल्याउँ, 3 फिट ल्याउँ, त्यो लिएर होइन यसरी फुटपाथ ठुलो गर्दाखेरि मान्छेहरू अलिकति फ्री ढङ्गले हिँड्न पाएको छ। अहिले तपाईँ हेर्दै हेर्नुहोस् कस्तो मजाले हिँडिरहेको छन् मान्छे आफ्नो सुरले। कुनै मान्छे व्यापारी व्यवसायहरूले पनि तपाईँको चाहिँ पहिला यदि सानो बाटो हुन्थ्यो ऊ अर्को मान्छेलाई साइड दिनको लागि त्यो पसलमा हेर्न पाइँदैन थियो, कुरो बुझ्नु भएन। अब अहिले चाहिँ के भएछ, त्यो मान्छे यता हिँडिरहेको छ भने अरू मान्छेले यहाँ यसो हेर्दै अन्त यहाँ सुन पसल रहेछ, त्यहाँ रेडिमेड रहेछ, यो फलानाको पसल रहेछ भन्ने किनमेल गर्ने। चोरी भने त कुरो त्यस्तै हो। अहिले चोरीमा धेरै नै कमै छ, त्यति चोरी चाहिँ हुँदैन। त्यो हावाहरू कुरा नगरौँ, किनभने सबै मान्छेकोसँग पैसा पनि हुँदैन, सुन चाहिँ हुन्छ नि, अहिले नक्कली लाउँछन् पर्छ, त्यो पसलभित्रै गएर पनि हुन्थ्यो। वडा नम्बर 22 भन्दा 23मा 24मा पनि व्यापार अहिले किन नहुने, व्यापार त भइहाल्यो नि। तपाईँको चाहिँ पार्किङ सबै त्यहाँ गएर बसिरहेको छ अहिले मजाले, त्यहाँबाट आउन साथ मान्छे बाहिर किन्न पाए।
त्यो 24मा नि अब किनभने रोड सानो छ भने अब यो पनि तपाईँको दुईवटा लाइन गाडी मजाले चल्छ, यहाँ एउटा गाडी बिसाउन पनि मिल्छ अझै पनि सानो गाडी होइन। अब त्यहाँ पनि चाहिँ रोड त धेरै ठुलो छ होइन, त्यहाँ पनि थोरै 1.5-2 फिट चाहिँ तपाईँको चाहिँ नि 2 फिटको चाहिँ 3 फिटको मात्रै काटेर ल्यायो भने यसरी बनाइदियो भने त एकदम भने जस्तो राम्रो हुन्छ। अब अर्को कुरो के छ भने अब जुन पहिला रेलिङ नराखिदियो हुन्छ, जस्तै राख्नु त पर्छ, यो सानो खालको के सानो एउटा मान्छेले क्रस नगरोस् त्यो हिसाबले राखिदियो भने त्यो पनि बढायो भने धेरै राम्रो छ। तपाईँको नगर यो जुन पहिलाको नगरपालिका छ याद छ तपाईँले, त्यो नगरपालिकादेखि यो तपाईँको पाकुदेखि अब यो खिचाबोरी चाहिँ अलिकति रोड सानै छ, त्यहाँ असम्भवै होला जस्तो लागेको छ। फुटपाथ त ठुलै छ होइन। अब यो न्यु रोड गेटमा नि अलिअलि 2-2 फिट काट्यो भने त्यहाँ पनि राम्रै हुन्छ, मान्छेहरू अलि आउजाउ दलै सजिलो हुन्छ। किन उता आउने मान्छे आरएनसीमा गाडी रोक्छ, सबै मान्छे आउँदाखेरि त्यो बाटोमा सानै हुन्छ अफिस टाइममा, कुरो बुझ्नु होइन। त्यो सानै भएको हुनाले गर्दा त्यसलाई हल्का बढाउँदाखेरि केही आपत्ति छैन होइन। बालेन शाहलाई त के सुझाव हुने, अब हामीले भनेको कुरो उहाँहरू त अलिकति के सुन्नुहुन्थ्यो र हामी त भाँडाभुँडीले होइन। तर यस्तो काम गर्दै जानुहोस् र अब फेरि उहाँ पनि अर्कोचोटि चुनाव हुँदाखेरि उहाँले नै जित्नु भएको पनि राम्रै छ होइन। अब नजिते भने पनि अर्को मेयर आए पनि यस्तै काम गर्दै जाओस्, अर्कोले नाम कमाओस्। जस्तै उहाँ हाम्रो हर्का साम्पाङले गर्नुहुन्छ, उहाँले त ढुङ्गासम्म बोक्नुभएको छ, तपाईँले देख्नुभएको छ, पाइप तान्नुभएको छ, घाँस सबै गर्नुभएको छ होइन।
काम प्रेमी नेता चाहियो।
कामको लागि गर्नु। तर मेरो नि तर यहाँ गल्लीमा एउटा घुम्ती थियो होइन, अब यो बालेन_शाह जस्तो घुम्ती उठ्यो क्या मेरो पसल, कुरो बुझ्नु होइन। मलाई रिस उठेन, किनभने देशमा विकास राम्रो हुन्छ भने उनीहरू सबैले भलो हुन्छ भने म एकजना त्यो ठाउँ गरेर किन राख्ने, ओर्नु त आवश्यक छैन नि। अब मान्छे कत्रो घर गइरहेछ, कतिकै जग्गा गइरहेको छ भने सहन्छन् भने मेरो एउटा घुम्ती चाहिँ मैले 24 वर्ष राखेको थिएँ यो मखन गल्लीमा, आरती स्विट हाउस अहिले पनि छ, त्यहाँ राखेको थिएँ। एकदम राम्रो घुम्ती बनाएर मैले व्यापार गरिरहेको थिएँ। अब त्यो उठाएँ कि उठाएर मलाई चित्त दुखेको छैन, देशमा राम्रो विकास भइरहेको छ होइन। म एकजनाले ओगटेर चाहिँ म बस्छु भनेर अरूले चाहिँ बिगार्नु भएन नि। अब हाम्रा आउने तलका छोरा नातिहरूले पनि ओहो हाम्रो देश त्यस्तो राम्रो छ भन्ने पाउन्। हामी त यस्तै फोहोर मैलै हुर्क्यौँ, हामी त जाने बेलामा आजै भोलि थाहै छैन। अब 60 वर्ष भइहाल्यो है, अब कति बार्सिन्छ र, तै पनि राम्रै होस् है।
जुन विवाद भयो नि, विवाद पछिको यो जुन अहिले जुन देखिरहनु भएको छ नि तपाईँले, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै राम्रो लागिरह, एकदमै राम्रो लागिरह मलाई।
विवाद पनि भयो कि विषयमा विरोध पनि भयो होइन, विवाद पनि भयो, लास्टमा आएर अहिले यस्तो देखियो होइन, यो विवाद आवश्यक थियो
आवश्यकता थिएन। म खासमा यहाँ बस्ने होइन, म चाहिँ गाउँतिर बस्ने हो। आज धेरै दिनपछि आएको हो।
हुन्थ्यो होला होइन?
पहिला पहिला काठमाडौँ आइन्थ्यो, तर यतातिर खासै घुम्न आइन्न थियो।
फरक चाहिँ के देख्नु भएको थियो पहिला पहिला र अहिलेमा काठमाडौँमा के परिवर्तन देख्नु भएको छ?
अब फोहोरको कुरा गर्ने हो भने अलिकति सफा जस्तो चाहिँ लागेको छ। सफा चाहिँ हल्का अब हो, किनभने बिचबिचतिर अब रोडको बिचबिचतिर फोहोर देखिन्थ्यो पहिला पहिला, अहिले चाहिँ त्यो खासै देखिएको छैन, त्यही भएर।
के भन्छन् भने अहिले एकदम सरसफाइमा एकदम विशेष ध्यान दियो महानगरले, बोट बिरुवामा ध्यान दियो, ग्रिनेरी सहर बनायो भन्छन् कि हो त यो साँच्चै?
अब ग्रिनरीको कुरा गर्नुपर्दाखेरि यो काठमाडौँमा नि यहाँ बिचमा बानेश्वरको बाटोतिर चाहिँ हल्का फुल्का छ जस्तो लाग्छ मलाई।
ठिक छ, तपाईँले देखेको काठमाडौँमा परिवर्तन चाहिँ के हो पहिलाको र अहिले?
मैले भन्नुपर्दा चाहिँ त्यही अहिले मैले भनेकै हो, खासै यहाँ नबस्ने भएर। हजुर हजुर,
फुटपाथ जुन छ, तपाईँले पहिला एउटा सानो कन्जस्टेड मान्छे हिँड्नै गाह्रो खाले फुटपाथ देख्नु भएको थियो, अहिले अब यहाँ एकदम धेरै विरोध पनि भयो, विरोधको बावजुद मेयर बालेन_शाहले अब जस सफल भयो भनौँ न, के भन्नुहुन्छ?
अहिले सजिलो भयो। यसमा राम्रै कुरा हो। अब फुटपाथ अब ठुलो हुनु अब हामीलाई सजिलो हो।
म चाहिँ किर्तिपुरदेखि यता यसो न्यु रोड सपिङ गरौँ भनेर आएको। एकदम राम्रो छ काम चाहिँ। अब काम नयाँ रोडहरू बनिरह, अलि चाक्लो पनि बन्न लाग्छ जस्तो छ, फुटपाथ पनि बन्दैछ साइड साइडमा होइन। आवश्यक त आवश्यक हो, यति धेरै मान्छेहरू हिँड्नुपर्छ, फुटपाथ पनि चाहियो नै होइन। राम्रो हो काम चाहिँ, बालेनको काम राम्रो छ अहिलेसम्म।
म यहाँ तपाईँको लगभग अहिले 45 48 वर्ष भयो बसेको, तर म सानो 13 वर्ष आएको थिएँ कि काठमाडौँमा। तर त्यो बेला चाहिँ तपाईँको यो फुटपाथमा छ नि, यहाँ जस्तै यो रोडमा रसिनजी 5-6 वटा मात्रै बस्थेँ कि, यहाँ त्यहाँनिर बस्थेँ। यस्ता ट्याक्सी गाडी साडी केही पनि थिएनन् कि, फुटपाथ पनि सानो थियो, मान्छे कम थियो, जति भने पनि चल्थ्यो होइन। तर अहिले चाहिँ किन मान्छे बढेको हुनाले गर्दाखेरि जुन त्यहाँ चाहिँ यो महर्जन कम्प्लेक्स यतापट्टि चाहिँ तपाईँको अरू बेला हिँड्नै सकिँदैन थियो कि, अब झन् बार लगाइदिएपछि तपाईँको मान्छेले कोहीले त्यो मान्छे जाला र हामी जाउँला भन्ने जस्तो थियो। तर अहिले चाहिँ नि त्यो चाहिँ अलिक सहज हुने भयो होइन। अब यहाँ चाहिँ पहिला तपाईँको 3 लाइन छन् पार्किङ, अझै पनि मसँग मोबाइलको फोटो खिचिरहेको छ, 3 लाइन छ नि यहाँ मोटरसाइकल बस्थ्यो। र अहिले आउँदा पछि नगरपालिकाले कराउँदा कराउँदा 2 लाइन भयो, 2 लाइनबाट 1 लाइन आयो। त्यतिखेर पार्किङ गर्दा केही समस्या भएन। अहिले अब फुटपाथ बनाउँछु भनेर चाहिँ अब अलिकति विभिन्न ठाउँबाट चाहिँ नि अब अवरोध गर्न आए होइन। तर अब गरेपछि चाहिँ अलिक जीवन अठेर भएर गरेपछि 24 वटाले चाहिँ नि छोडिदियो। छोडेपछि चाहिँ अलिकति किन फुटपाथ अलिक ठुलो हुँदा अहिले एकदम राम्रो देखिरहेको छ के। अब हिँड्न पनि अब अहिले म त त्यो अर्को अन्तै ठाउँमा रत्नमारा हिँडेर लागेको छ, त्यो रत्नमारा त्यस्तो अस्ति हिँडेको थिएँ, त्यस्तो यस्तो लागिरहेको छ कि अहिले। अनि अर्को कुरा के छ भने मान्छेहरू हिँड्ने बेलामा यो फुटपाथ जहाँ जहाँ छ त्यो फुटपाथ मात्रै हिँडिदिनु होला होइन। अर्को कुरा चाहिँ किनभने कतिपय मान्छे फुटपाथमा ठाउँ खाली हुँदा हुँदै रोडबाट हिँडिदिन्छ, त्यो पनि उनीहरूलाई दुर्घटना हुन्छ। अनि अर्को कुरो के छ भने जहाँ जेब्रे क्रस छ त्यो ठाउँबाट मान्छे जेब्रा क्रस गर्नु दिनु होला। अनि त्यो भएर आफ्नो ज्यानको सुरक्षा भयो केही भयो भने पनि उनीहरू जिम्मेवारी आफै हुने भए होइन। त्यो चाहिँ नि एउटा बुझिदिनु पऱ्यो। जुन मान्छेहरूले चुरोट खान्छन् होइन, चुरोट खाएपछि के भने कहाँ फ्याल्ने त्यो ठुटा त्यो ठाउँमा फ्यालिदिन पऱ्यो। गुर्खा खान्छन् हाम्रा अब सबै भनौँ न करेन्ट सरेन्ट त खान्छन्। अब आए एउटा गुर्खा दिनु भने कप्पा दिए कप्पा पारे अनि हप्प पारेर फ्यात्त फाल्ने होइन कि, त्यसलाई सम्बन्धित ठाउँ राख्नु पऱ्यो कि। सबैजनाले मिलेर गऱ्यो भने राम्रो हुन्छ हेर्नुहोस् होइन। किनभने अब सबै अब कतिपय देशमा त तपाईँको भनौँ न 15 दिनमा 16 दिनमा चाहिँ कुचीमा आउँछ अरे, कुरो बुझ्नु भएन। उनीहरूले चुरोट खायो भने गोजीमा हाल्ने, गुट्खा खायो भने गोजीमा हाल्ने, जे खाए पनि गोजीमा हाल्ने, कहाँ राख्नुपर्छ त्यो ठाउँमा राख्छन् के। तर हाम्रा यहाँ दाजुभाइहरू पनि त्यो आओस् भन्ने मैले चाहिँ नि सचेत गरिरहेको छु के।